नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ नारायणमान बिजुच्छें रोहित, उहाँ नेमकिपाका अध्यक्ष हुनुहुन्छ, पूर्व सांसद। नेपाली समाजमा केही यस्ता व्यक्तिहरू छन् जसलाई लोभ, लालच, डर, त्रास र प्रलोभनले छुँदैन। फलत नेपाल कुनै न कुनै ढङ्गले यथास्थितिभन्दा केही परिवर्तन आउला, अस्मितामाथि खेलबाड भयो भने पनि त्यो बोलिदिने, जनताको पक्षमा बोलिदिने नेतृत्व पङ्क्तिका कोही मानिसहरू त होलान् भन्ने यस्तो आशा गर्छन्। नारायणमान बिजुच्छें त्यस्तै एउटा हकी स्वभावका एउटा देशभक्त नेताको रूपमा उहाँ सुपरिचित हुनुहुन्छ। उहाँलाई पनि त्यस्तै कुनै प्रलोभनले, त्रास कुनै चिजले छुँदैन र मनमा लागेको कुरा, साँचो देखेको कुरा बोल्ने त्यस्तो खालको उहाँको स्वभाव छ। यसकारण नेपाली समाजमा उहाँ अलोकप्रिय हुनुहुन्न। उहाँसँग आज म समग्रमा समसामयिक पछिल्लो नेपालको राष्ट्रिय राजनीतिक घटनाक्रम र यसले इङ्गित गरेको अवस्था उप विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद सर।
अब म विषयमा प्रवेश गरेँ। तपाईँसँग म बारम्बार यसकारण 3-4 महिना, 4-5 महिनामा कुरा गर्ने प्रयत्न गर्छु। तपाईँलाई कहिले समय हुन्छ, कहिले के कहिले के। यसकारण कि भएको कुरा साँचो बोलिदिनुहुन्छ, त्यो हाम्रो दर्शकका लागि पनि बडा प्रिय हुन्छ। यो जुन ढङ्गको सरकार बन्यो, जुन सिस्टममा हामी प्रवेश गऱ्यौँ, 12 बुँदे दिल्ली सहमति हुँदै नेपालको राजनीति जुन ठाउँमा प्रवेश गरेको छ, यसबाट हुँदैन है भन्ने तपाईँको 6-7 महिना अगाडिको त्यस्तो खालको निष्कर्ष थियो। तपाईँ त्यो निष्कर्षबाट अर्को ढङ्गको विश्लेषणतर्फ उन्मुख हुनुभयो कि अथवा कुन अवस्थामा हुनुहुन्छ? किनभने जुन अवस्थामा हामी छौँ, मानिसको आशा छ, कता कता फेरि ए के भएको भन्ने पनि मानिसको दृष्टिकोण छ। तपाईँले चाहिँ के धारणा बनाउनु भएको छ यो सिस्टम, यो राजनीतिक नेतृत्व पङ्क्ति, यो सत्ता पक्ष र प्रमुख प्रतिपक्ष, यसबाट के आशा गर्नुभएको छ? अथवा आफ्नो निष्कर्षमा जुन पुरानो विश्लेषण थियो त्यसमा केही परिवर्तित हुनुभयो कि भन्ने मेरो आशा है। कृपया।
छैन, पटक्कै छैन। मर्निङ सोच्दै दिए भने जस्तै हो। यो प्रवृत्तिमा कुनै परिवर्तन आएको छैन, दृष्टिकोणमा परिवर्तन आएको छैन, चालढालमा केही परिवर्तन आएको छैन भन्नेको मानसिक चरित्रमा कुनै परिवर्तन आएको छैन। त्यसकारण कुनै किसिमको राम्रो काम यिनीहरूबाट हुन्छ भन्ने कल्पना गर्न सकिन्न।
त्यो के चिजले अब यी जो मानिस जो राजनीतिमा छाएका छन्, अर्थात् हाम्रो देशको सम्पूर्ण तालचाबी उनीहरूको हातमा छ, ढाडु पनि भन्छ, उनीहरूको हातमा छ। यी गरिब परिवारका मानिसहरू पनि हुन्। राजनीतिक नेतृत्व वृत्तका मानिसहरूको विगत हेर्दा एकदम तन्नम तल्लो परिवारबाट उठेर आएका पनि छन्, जेलनेल पनि खाएका, कोही अलिअलि पढेका छन्, कोही नपढेका छन्, त्यस्तै उस्तै। त के चिजले उनीहरूलाई त्यस्तो गाइड गर्छ, फलत जनता र राष्ट्रका लागि काम गर्न सक्दैन, फेरि जनताका प्रतिनिधि छन्, के चिज हो त्यस्तो, कसले काम गर्छ नेपालमा?
त्यसमा दुई तिनवटा कुरा छ। पहिले पहिले नै समाजवादी व्यवस्थाको विरोधमा मानिसहरूले प्रचार गर्दा गरिबहरूले एक त शासन चलाउन सक्दैन, दोस्रो कुरा उनीहरू धेरै भोकाएका हुनाले उनीहरूले खानेकुरा गर्छन्। तर जसले धेरै खाइसकेका हुन्छ, जो आफै टन्न सन्तुष्ट छन्, उनीहरूले त्यस्तो गर्दैन भन्ने छ। यहाँ अलिकति अहिलेका जो शासकहरू कम्युनिस्ट भनेर आएका छन्, तुलनात्मक रूपमा पहिले त गरिबै थिए, पशुपति शमशेर त थिएनन् तिनीहरू। त्यसकारण मान्छेले यिनीहरू ठिकै होलान् भन्ने छ। जनताले के बुझेनन् भने यिनीहरूको मानसिकता कस्तो छ, यिनीहरूको शिक्षा कस्तो छ भने बुझेनन्। काठमाडौँमा जाने, जुन घरमा केटी हुन्छ त्यो घरमा डेरा लिने, अनि त्यहीँ बिहा गर्ने, अनि राजनीति गर्ने भन्ने उद्देश्यबाट आएका यिनीहरूले यिनीहरूबाट के को राम्रो आशा गर्ने? काठमाडौँ जाने, विश्वविद्यालयमा पढ्ने, सिक्ने, जनताको निम्ति र देशको निम्ति काम गर्ने भावना लिएर आएको भए हुन्थ्यो। यिनीहरूको उद्देश्य नै अर्कै, पुँजीवादी राजनीति गर्ने उद्देश्यले आएका हुनाले फेरि गाउँमा नफस्ने, नफर्कने जुन एउटा उद्देश्य लिएर आएका मानिसहरू तपाईँ के कल्पना गर्नुहुन्छ?
सवाल के रह्यो भने संविधान सभा मार्फत बनाए बन्यो, अनि अन्तर्राष्ट्रिय तागतको पनि यो परिवर्तनमा यो सिस्टममा पुरै ढाडस रह्यो, भूमिका पनि रह्यो, निर्णायक कतिपय नेतृत्वदायी प्रकृतिको पनि रह्यो। अनि फेरि छन् त जनप्रतिनिधि। अब बताइदिनुहोस् त के गर्ने, किनभने जनताबाट निर्वाचित छ, एउटा डेमोक्रेटिक प्रक्रिया भन्छ नि जो प्रतिस्पर्धाको राजनीतिबाट आएको पनि छ, अनि जनताको पनि हितमा हुँदैन, राष्ट्रको हितमा पनि हुँदैन। अब गरौँ कि अन्तर्राष्ट्रिय तागत तिनकै फेभरमा छ, अनि के गर्ने?
अन्तर्राष्ट्रिय तागत भनेको नेपाललाई प्रयोग गरेर आफूले फाइदा लिने अन्तर्राष्ट्रिय तागत। अमेरिका भन्नुहोस् या भारत भन्नुहोस्, साथसाथै अमेरिकाको प्रजातन्त्रका सुरुमै दास मालिकहरू नै थिए त्यस बेलाका त्यहाँका नेताहरू पनि। अब हिन्दुस्तानकै कुरा गरौँ भने अहिले पनि त्यहाँ त झन्डै झन्डै आधा त संसद सदस्यहरू अपराधी त बिल्ला लगाएका छन् भने सबैजसो धनीहरू छन्। अब संसदमा बोलेको एउटा कुरा अनुसार त 31 जना त राजा महाराजाहरू छन्, कुरा गर्ने चाहिँ मजदुर किसानको। कङ्ग्रेस आएको बेलामा पनि 36 जना थिए। त्यसो भएको हुनाले यो पुँजीवादी व्यवस्था हो। यो पुँजीवादी व्यवस्थाले कामदार वर्गको व्यापक जनताको हित हुन्छ भन्ने कुरा कल्पना गर्नुहुन्न। यसको उदाहरण अमेरिकामा गरिबी कम छैन, अमेरिकामा त्यहाँ गरिबी धेरै छ तर आउँदैन। त्यहाँका जुन अब ब्ल्याकहरू छन्, अफ्रिकीहरू छन्, तिनीहरू त कति गरिब छन् कति गरिब छन्, यहाँभन्दा गरिब छन्, तर बाहिर आउँदैन ती सबै कुराहरू। र किन धनी भए त? संसारले चुस्न पाउने, संसारले लुट्न पाएपछि त धनी भइहाल्छ नि, यसमा कुन कुरा छ? कागजको खोस्ता धराधर छाप्छ, डलर भनेर संसारलाई बन्दुक देखाएर शासन चलाउँछ भने उनीहरू धनी नभइकन को धनी होला? यस्ता प्रवृत्तिका मानिसहरूबाट एक एक पाइला गरेर हाम्रो देश फस्दै गएको छ अहिले।
अब यहाँ फेरि जनताको चयन र मतको कुरा पनि आयो। अनि राजनीतिमा तपाईँले जो भन्नुभयो पृष्ठभूमि, राजनीतिमा अपराधीकरण र राजनीतिलाई कस्ता मानिसहरूले पकड जमाएका छन् यस्तो सिस्टममा व्यवस्थामा भन्ने विषयलाई नै उठान गर्नुभयो। फेरि जनताका बिचमा यिनको लोकप्रियता छ के भन्ने त? अब के जनता दोषी कि अथवा कसलाई को जिम्मेवार यसमा?
अब जनता पनि फरक फरक छन् नि। जनता धनीहरू पनि छन्, मध्यम वर्गहरू पनि छन्, गरिबहरू पनि छन्, जाने बुझेका पनि छन्, साथसाथै बदमास खालका मानिसहरू पनि कम छैनन्। अहिलेको चुनाव, गएको चुनावको हिसाब गर्ने हो भने राजधानीमै भक्तपुरको मात्रै कुरा गर्ने हो भने अहिले जनताले निर्णय गरेन, त्यसलाई पैसाले निर्णय गर्यो। नेपाली कङ्ग्रेसकै कति ठेकदारहरूले एमालेको ठेकदारलाई ऋण दिएर चुनाव जिते। अब आउने चुनावहरूमा अब यो राजनीतिक पार्टीहरूको घोषणापत्र चलिरहेको छैन। अब आउने चुनावमा पनि एमालेको घोषणापत्र हेरेर कसैले मत दिएको होइन र दिँदैन पनि। अब कसले दिन्छ? ठेकदारहरूले निर्णय गर्छ, घर जग्गाहरूले निर्णय गर्छ र अरू व्यापार र उद्योग वाणिज्यवालाहरूले निर्णय गर्छ र विदेशीहरूले निर्णय गर्छ। यसकारण भन्ने बेलामा जनताले भन्ने हुन्छ, त्यो भन्ने नै हो। जनताले त भोट दिन्छन्, कति जनताले भोट दिन्छन्। जनता सबै सचेत भइदिएको भए, जनता सबै आलोचक भइदिएको भए, आलोचनात्मक दृष्टिकोण भइदिएको भए यो सरकारहरू, संसारका यी पुँजीवादी सरकारहरू चल्दैन।
अर्थात् पुँजीपतिको बाह्य तागतको त्यो बलवान अर्थात् भुस्तिग्रे भन्छ नि मुस्तण्डेहरूको, त्यस्ताहरूको पकडमा गयो नेपालको राजनीति, यहाँको आशय।
त्यो पनि हो। साथसाथै विचारले पनि, विचारले पुँजीवादी विचार झन्झन नेपालका बुद्धिजीवीहरू पनि दुई तीन किसिमका छन्। सामान्य बुद्धिजीवीहरूले आफ्नो परिवार चलाउनको निम्ति म प्राध्यापक बन्छु या कुनै कार्यालयमा गएर म कर्मचारी बन्छु, आफ्नो बुद्धिले भ्याएको म जनताको सेवा गर्छु, उसको धेरै ठुलो महत्त्वाकांक्षा हुँदैन। कति यस्ता छन्, यसरी कसरी काम चल्छ? ऐन कानुनका विभिन्न किसिमका छिद्रहरू छन्, त्यसबाट म फाइदा उठाउँछु, म काठमाडौँमा घर बनाउँछु, म अरू जस्तै म सम्पत्तिवान बन्छु भन्ने छ। अब अर्को पक्ष छ, यो व्यवस्थालाई त टिकाउनै दिँदैन, विदेशीहरूसँग मिलेर देशलाई ध्वस्तै पारिदिन्छ, म ठुलो हुन्छ भन्ने छ। सबै फाइदा उठाएर म विदेश गएर बस्छु भन्छ। बुद्धिजीवीहरूको ट्रेन्ड यस्तो छ। र यसकारण पहिले पनि मैले भने, त्यो अखबारमा पनि आएको कुरा हो, झन्डै झन्डै 20-22 हजार कर्मचारी जो सिंहदरबारसँग सम्बन्धित छन्, सरकारसँग सम्बन्धित छन्, माथिल्ला व्यक्तिहरू, कर्मचारीहरू, उनीहरूले दुईवटा तलब खाने, अब तिनवटा तलब खाने दिन पनि आइरहेछ। भारूले मात्रै पुगेन, डलरै चाहिएको छ,
अर्थात् नेहरू पनि खान्छन्, भारू पनि अनि डलर पनि, त्यो एउटै कर्मचारी।
डलर पनि खान्छ। त्यस्तो छ अहिले। अब हाम्रो देशमा मात्रै त्यस्तो हो कि? हाम्रो देशमा मात्रै होइन, पुँजीवादी व्यवस्थामा सबै त्यस्तो। बाहिरी पोसाकमा हेर्दा टाइसाई लगाएको हुन्छ, एकदम सुन्दर राम्रो छ, तर भित्री मनसाय उनीहरूको राम्रो हुँदैन। जनतालाई र देशलाई ठग्ने नै हो।
अब के गर्ने त बताइदिनुहोस् त। जुन सिस्टम छ, जुन व्यवस्थामा हामी प्रवेश गरेका छौँ, तामझाम, पकड, प्रचार एज अ होलमा राजपाट सबै चिज उनीहरूको हातमा छ। जनता यहाँको आशय अनुसार जनता निरीह छन्, के के चिजले प्रभाव पार्छ जनतालाई भन्ने कुरा आयो। के गर्ने त अब? तपाईँ अर्को खाले परिवर्तनको तपाईँ सम्भावना देख्नुहुन्छ कि या यस्तै यो नेपाल चलिरहन्छ कि यस्तै चल्दा यो रहन सक्छ कि सक्दैन? हाम्रो मुलुकको कुरा, स्वत्व आफ्नोपनको कुरा के हुन्छ त?
हाम्रो मुलुकमा त होइन, संसारमा जहाँ पनि पुँजीवादी व्यवस्थामा यस्तै छ। आज हामी बत्ती बालिरहेछौँ दिउँसै कुरा गर्न पनि, किनभने झ्याल ढोका त छैन नि त, त्यसैले हामी बत्ती बाल्छौँ। त्यो दिन पनि आउनेछ, जनताले अब यसलाई सहनै नसक्ने स्थितिमा पुगेपछि, कामदार वर्गहरूको बिचमा सङ्गठन बढ्दै गएपछि केले गर्दा यस्तो भयो, अब के गर्नुपर्छ भन्ने विचारहरू आउँछ। तिनीहरूको दिमागमा पनि तल्लो वर्गदेखि नै समाजवादी व्यवस्था नआएको नहुने रहेछ भन्ने कुरा बुझ्न थालेपछि 1970 को क्रान्ति जसरी भयो रुसमा, त्यस्तै किसिमको क्रान्तिहरू विभिन्न देशमा हुनेछन्।
समाजवाद उन्मुख भनेको छ नि त फेरि संविधान त। हरेक नेता यो सत्ताका वरिपरि बसेका र प्रमुख प्रतिपक्ष समेत समाजवाद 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 भन्छ। लोकतान्त्रिक गणतन्त्र एकदम गला खुलाएर लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, समाजवादी त बारम्बार बिहानदेखि बेलुकासम्म यही रटान्छ नि त।
अब त्यसमा दुई किसिमले हेर्नुपर्छ त्यसलाई। समाजवाद उन्मुख भनेको यो समाज विश्वकै सबै मानव सभ्यता नै समाजवादतिर उन्मुख छ है। तिम्रो शासन गरेर तिम्रो पुँजीवादी चाटुकारहरूका फेला परेका छौ तिमीहरू, त याद गर तिम्रो गति राम्रो हुने छैन भन्ने एउटा सन्देश यसले दिइरहेको छ। त्यसकारण अरूले के भन्छ, अब समाजवाद भनेको छ भाइ, भ्रष्टाचार पनि हुँदैछ, देश र जनताको कुरा पनि गरिराखेको छैन भने हाम्रो पतनको अब दिन सुरु भयो है भनेको हो। त्यो उनीहरूले बुझिरहेछ, उनीहरूलाई काँडा जस्तै बिजिरहेछ त्यो समाजवाद उन्मुखले। समाज उता गइरहेछ, तर तिनीहरू कुन बेला अब कमाएर भागौँ भन्ने स्थितिमा छन्। उनीहरूलाई थाहा छ यो क्षणभङ्गुर छ, धेरै दिन हामी सरकारमा बस्न सक्दैनौँ, जनताको विरोध बढ्दैछ, तर उनीहरू जान्छन्, अर्का आउँछन्, त्यस्तै आउँछन् जहिलेसम्म यो आमूल परिवर्तन समाजमा हुँदैन।
अर्थात् यथास्थितिमा चाहिँ रहन सक्ने अवस्थामा नेपालको राजनीति छैन।
र
अर्को ठुलो परिवर्तन
संसारमा कहीँ पनि त्यस्तो हुँदैन, परिवर्तन भइरहन्छ, त्यो प्रगति उन्मुखै हुन्छ।
तपाईँको दृष्टिकोणमा हुन त अब ज्योतिषीले भने जस्तो कहाँ हुन सक्छ र भन्ने विषय तपाईँ जवाफ दिन सक्नुहुन्छ, तर म यो कतिसम्म यस्तो चल्छ र अर्को अवस्थामा हामी प्रवेश गर्न सक्छौँ भन्ने तपाईँको ठम्याइ हो।
जहिलेसम्म तिनीहरूले शासन गरिरहने तागत तिनीहरू राख्छन्, जनताले पनि सहन सक्ने जति रहिरहन्छ। अनि त्यसको सीमा पार गरेपछि उनीहरूले शासन गर्न नसक्ने स्थितिमा जनता त्यो स्थितिमा बस्न नचाहेपछि यिनीहरू जान्छन्।
नेपालको राजनीतिक कोर्स कस्तो देखिन्छ भने 46को परिवर्तनपछि, एकाले परिवर्तनपछि आफूलाई प्रजातन्त्रवादी हौँ भन्नेहरूको वर्चस्व कायम रह्यो। वामपन्थी अर्थात् कम्युनिस्ट हौँ, जनताले बुझ्दा कम्युनिस्ट भनेर बुझ्छ नि, कम्युनिस्ट प्रमुख प्रतिपक्षीको रूपमा रह्यो। अब अहिले पछिल्लो जुन तस्बिर देखिन्छ, संविधान सभा मार्फत संविधान बनेपछि वामपन्थी हौँ अथवा कम्युनिस्ट हौँ भन्नेको पकडमा मुलुक गएको छ। जनताले बुझ्ला कम्युनिस्ट कम्युनिस्ट भन्छ, सामान्य निरक्षर अथवा सामान्य खालको मानिसले कम्युनिस्ट भनेर बुझ्छ, भलै पढेलेखेका मान्छेले बुझ्ला। तर त्यो अर्को खालको विद्रोह पैदा भयो भने तपाईँहरू जस्तो मानिसलाई त नोक्सान हुने भयो नि त। किनभने सायद सबै कम्युनिस्ट हौँ भन्नेहरू एकै खाडलमा जाकिने स्थिति त आउँदैन र अर्को खाले तागतले लपेटेर लैजाने अवस्था त बन्दैन।
पटक्कै बन्दैन। रुसमा क्रान्ति गर्नु हुनुभन्दा पहिले मेन्सिफिकहरू भन्ने थिए, अहिले यिनीहरू जस्तै पुँजीपतिलाई आफ्नो साथी सम्झने, शोषकहरूलाई आफ्नो साथी सम्झने तिनीहरू त्यहाँ पनि थिए। तिनीहरू पनि सफाचट भएर आएका हुन् त बोल्सेविकहरू। यिनीहरू त कहाँ टिक्छ र? जसरी घाममा बरफ रहँदैन यिनीहरू पनि जान्छ, पग्लेर जान्छ।
तपाईँ नेपालको राजनीतिमा लामो समयदेखि क्रियाशील अगुवाई परिवर्तनका खातिर तपाईँको भूमिकाको बारेमा म 40 सालपछिदेखि राम्रै जानकारी राख्छु। म काठमाडौँ प्रवेश गरेको 40 साल त्यसपछि जानकारी राख्छु। यो केपी ओलीजीहरू, प्रचण्डजीहरू, माधव नेपालजीहरू नीति निर्माण गर्नेदेखि लिएर निर्णायक तहमा राज्य संयन्त्रको जो बागडोर सम्हालेर बस्नु भएको छ, शेरबहादुरजी नै भन्नुहोस्, यी मानिसहरूसँग जेल बस्दा नि तपाईँहरू सँगै कति समय बस्नु कुराकानी हुन्थ्यो, अचेल भेटघाट, सरसल्लाह, आदान प्रदान विषयको ज्ञानको यस्तो केही हुँदै गर्दैन?
अब तिनीहरू त्यो ठाउँमा पुगिसकेपछि अब त्योभन्दा माथि जाने ठाउँ छैन, त अवरुद्ध छ। त्यसकारण अब त्यहाँबाट कसरी मुक्ति हुने मात्रै उनीहरूको सोच छ। उनीहरूमा एक प्रकारको त्रास छ, एक प्रकारको पश्चाताप पनि होला। अब कहीँ गएर पाकिस्तानमा जस्तै सत्तामा बसेका सबै अदालतमा धाउनु पर्ने र झुन्डिनु पर्ने त स्थिति होइन भन्ने यिनीहरूको मनमा त्रास पनि होला। तर भारत जस्तो एउटा शक्ति छ, उनीहरूलाई जोगाउने शक्ति छ। नत्र भ्रष्टाचारकै सिलसिलामा पक्राउ गर्ने हो, यिनीहरूले गरेका निर्णयहरूकै विषयमा राम्रोसँग ध्यान दिने हो भने यिनीहरू झुन्डिनुपर्ने मान्छेहरू हुन्। किनभने पहिले पहिलेको ऐन कानुनमा जनप्रतिनिधिहरूले गरेका निर्णयहरूले देश र जनताको अहित हुने भए उनीहरूको घै घरानाबाट असुर उफर गराउनु पर्ने छ भन्ने छ। त्यो त अहिले छैन। त्यसकारण बागमती विष्णुमतीको सबै किनाराहरू खतम पारेर धराधर घर बनेकोमा कर्मचारीहरू त छँदैछ त्यसमा ब्रह्मलुटमा यो इलेक्टेड मेम्बर भन्ने या निर्वाचित सदस्यहरू नेताहरू पनि संलग्नै छन्।
ब्रह्मलुटमा
साँच्चै तिनीहरूको निर्णयलाई राम्रोसँग हेर्ने हो भने उनीहरू सबै फाँसीमा लट्काउनु पर्ने। त्यसकारण सुरुदेखि नै हामीले ज्यान सजाय राख्नुपर्छ संविधानमा, ऐन कानुनमा पहिले ज्यान सजाय राख्नुपर्छ। सबभन्दा पहिले ज्यान सजायलाई हटाइदियो, नत्र यिनीहरूमध्ये कतिजना अहिलेसम्म सिद्धिसक्थे, अपराधी हुन् न यिनीहरू। फोहोर मैलाको बन्दोबस्त गर्न नसक्नेले चुनावमा किन लड्ने? मेयर भएर किन लडाउने? त्यो हुनुभन्दा पहिले त हामी यो काम गरौँला भनेर त उनीहरूले एउटा खाका त तयार गर्नुपर्ने हो नि। सिस्टोलमा त्यहाँको जनता कराउँछ, कराउँदैन। कमसेकम एक दुई हात त्यो फोहोर राखिसकेपछि त्यसमा माटो राखिदिनु पर्ने, तलदेखि माथिसम्म सबै गर्दै जानुपर्ने। खोइ गरेको त्यो। त्यसबाट फेरि विकराल ढङ्गको ग्यासहरू उत्पादन हुन्छ, अनेक हुन्छ, सबैलाई लाग्छ त्यो सोच्नु पर्दैन।
राजनीतिमा जो अपराधीकरणको अर्थात् आपराधिक प्रवृत्तिको मानिसहरूको जो राजनीतिमा उपस्थितिको तपाईँले कुरा गर्नुभयो र जे जे काम गरिरहेका छन् यी सबै भोलि लड्किनुपर्छ, झुन्डिनुपर्छ, अर्थात् जेलको यात्रा यिनीहरूले तय गर्नुपर्ने दिन आउँछ भनेर भन्नुभयो। यो कसले गर्ने त्यो बताइदिनुहोस् त। जुन भएका संयन्त्र छन् यी सबै संयन्त्र अब सबै उनीहरूको पकडमा गइसक्यो, कब्जामा गएको स्थिति छ। र जुन तस्बिर हामी देखिरहेका छौँ, सोकल बुद्धिजीवीहरू अनि यो सिभिल सोसाइटी जो नागरिक समाज भन्छ, ती हिजोका दिनमा प्रेसर बिल्डअप गर्नेहरू, अर्का ह्युमन राइटका कुरा गर्थे बडा ठुल्ठुला, ती मानिसहरू हिजो आज त्यो बोल्दैनन् त्यति साह्रो। केही मानिसहरू छन् भलै अझै छन् जसका कारण धन्न धन्न त प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गरे जस्तो, प्रतिपक्षको भूमिका निर्वाह गरे जस्तो देखिया छ। प्रमुख प्रतिपक्ष पनि बोल्दैन, अनि कसले गर्ने बताइदिनुहोस् त।
प्रमुख प्रतिपक्षी दलका नेताहरूको कामै त्यस्तो छ। कतिसम्म छ भन्नुहोला भने काठमाडौँ र दिल्लीको बस सेवा गर्दा दुवै देशका जनतालाई फाइदा हुन्छ भनेर उनीहरूले बस चलाए। त्यसमा नेपाली कङ्ग्रेसकै कार्यकर्ताहरू या अरू अरू पार्टीहरूकै कार्यकर्ताहरू त्यसमा परेका छन्। कार्यकर्ता अब हेर्दा कार्यकर्ता हुन्, तिनीहरू व्यापारिक मनसायका, तस्कर मनसायका हुन्छन्, तिनीहरूले त्यसबाट तस्कर चलाउँछन्। एक दिन न एक दिन पक्राउ त परिहाल्छ। एक दिन पक्राउ पर्यो, ल हामीलाई छोडाउनु पर्यो भन्ने त शेरबहादुर देवाललाई नै हो। शेरबहादुर देवालले फोन गर्ने त हाकिमलाई नै हो, कुन कुन जिल्लाको हाकिमहरू मिलाइदियो, यताउता गरेर मिलाइदियो न भनेपछि 20 लाख रुपियाँ दिएर छोडिदिन्छ। भइरहेकै कुरा यस्तो छ भने यी नेताहरू नेता कसका नेता हुन्? तस्करहरूका नेता हुन्, भ्रष्टाचारीहरूका नेता हुन्, अपराधीहरूका नेता हुन्। चुनाव पनि त्यसरी जित्छन् तिनीहरूले। जसलाई जसलाई सहयोग गरेका छन् त्यस्ता अपराधीहरूलाई ती अपराधीहरूले सहयोग गर्छन्, जनता त तर्सिन्छन्, कर्मचारीहरूले जिताउँछन्। टाढा जानु पर्दैन, दुर्गम क्षेत्रमा जानु पर्दैन, भक्तपुरमै कर्मचारीहरूले मादल चिन्हमा चिन्ह राखेका ब्यालेट पेपरमा बसिरहेको तिनीहरू। यस्ता ब्यालेट पेपर तिनीहरूले छापिदिए र त्यहाँ पठाइदिए जहाँ मादल चिन्है छैन।
षड्यन्त्रको चरण
षड्यन्त्र त्यसरी। अब यो कहिले शुद्धि हुन्छ? गोली खाएपछि ठिक हुन्छ, क्रान्ति भएपछि ठिक हुन्छ, त्यो दिन पनि आउँछ,
आउँछ कि?
जरुर आउँछ।
तपाईँले यो छिमेकी देशले यिनीहरूलाई बचाउने प्रयास गर्छ भनेर भन्नुभयो, दक्षिणतिर लक्षित गर्नुभयो, दक्षिणको नामै लिनुभयो, के आधारमा भन्नुभयो यिनीहरूलाई बचाउनु पर्ने, उसको के त्यसको पछाडि के स्वार्थ छ?
दुईटा स्वार्थ उनीहरूको। नेपाललाई उनीहरू आफ्नै ठान्छ, त्यो नफुत्कोस् भनेर ठान्छ। नेपाललाई उनीहरू आफ्नो बजार ठान्छ, त्यो गरिरहेको छ। जस्तो कि काठमाडौँमा अहिले गाडीहरू सबै बन्द गर्नुपर्ने, नयाँ गाडीहरू ल्याउनै नहुने हो, लाख लाख गाडी ल्याइरहेछ। पैसा नखाइकन त्यस्तो सम्भावनै छैन। त्यो कम्पनीले यिनीहरूलाई पैसा खुवाएको हुन्छ र खुरुखुरु यिनीहरूले गर्न दिन्छ। आइजीको नियुक्तिमा त्यो आइजीले पैसा खुवायो भनेर भन्छन्, त्यो आइजीको पैसा होइन, त्यो भारतको पैसा खुवाएको हो। अनि प्रहरीमाथि भारतको प्रभाव त्यसरी बढ्छ। सब भ्रष्टाचारै हो, यो व्यवस्थै यस्तो हो। नेपालमा मात्रै होइन, अरू ठाउँमा पनि त्यस्तो छ। खानेहरू यिनीहरू नै हुन्। त्यसकारण बोल्न सक्दैनन् अहिले प्रतिपक्षमा। आफ्नो पनि पोल खुल्ला भनेर यिनीहरू राम्रोसँग बोल्न पनि सक्दैनन्, नत्र प्रतिपक्षको भूमिका खेल्नु पर्दैन। साँच्चै प्रजातन्त्रवादी यिनीहरू हुन् भने भाग खाने सबैको भ्रष्टाचार जहाँ जहाँ भएको छ त्यसमा भाग बन्डा गरेपछि के बोल्ने? कर तिर्दैन भन्दै नि, जसलाई कर लगाएको छ। चुनावमा हामीले 10-10 अरब रुपियाँ दिएको तिमीहरूलाई, त्यो पैसा देऊ अनि कर तिर्नुला भन्ने छ। विदेशबाट सञ्चालित त्यस्ता पुँजीपति वर्गहरूले, पैसा कमाउनेहरूले कर तिर्नुभन्दा यिनीहरूलाई खुवाऊ भाइ, तिम्रो काम राम्रो हुन्छ, कम्पनी चल्छ भने त्यस्तै गर्छन् तिनीहरू।
अनि यो सोकल बुद्धिजीवी भनिने, नागरिक समाजका अगुवा भनिने, मानव अधिकारका कुरा गर्नेहरू, त्यो प्रेसर बिल्डअप गर्ने समूह थियो नि हिजोका दिनमा, ती कहाँ गए?
तिनीहरू पनि पार्टीका कार्यकर्ता थिए नि, एक दुईजना बाहेक। पार्टीले जे भन्छ त्यही गर्छन् तिनीहरू। पेसा त बुद्धिजीवी होला, कसैको पेसा भनेको सफाइ मजदुर होला, कहीँ के होला, उनीहरूको पनि अलिअलि पढाएको छ, त्यो बुद्धिजीवी भएर काम चलाइरहेछ। तर बुद्धि त तिनीहरूको शोषणकै बुद्धि हो, शोषकै बुद्धि हो। आफ्नो निजी कलेज चलाउनको निम्ति सार्वजनिक कलेज चलिरहेकोमा उनीहरू विषय नै नदिने। यस्ता यस्ता बुद्धिजीवीहरू त तुरन्तै अदालतमा जानुपर्ने, अदालतमा उभ्याउनु पर्ने, गोली ठोकेर मार्नुपर्नेहरू छन्, प्रोफेसरै छन् यस्ता टियुका ठुल्ठुला मान्छेहरू। अस्ति टियुकै विषयमा आयो, फेल हुनेलाई पास गर्ने, पास हुनेलाई फेल गर्ने, यतिसम्म भएको छ एउटा विश्वविद्यालयले पहिला भएको विद्यार्थीलाई अन्तमा राखिदियो। जहिलेसम्म 5 लाख रुपियाँ घुस दिँदैन तहिलेसम्म उसको रिजल्टै ननिकाल्ने। विद्यार्थी भन्दै थियो म फेरि जाँच दिन्छु, फेरि म पहिला भएन भने म फेल स्वीकार्छु। यस्ता पनि युनिभर्सिटी छन्।
अब यो परिवर्तन कृपया
यस्ता युनिभर्सिटीको विरोधमा या स्वच्छ ढङ्गले हामी युनिभर्सिटी चलाउन सक्छौँ भनेर भक्तपुरका जनताले भन्दा यिनीहरू युनिभर्सिटी दिँदैन। यिनीहरूका युनिभर्सिटीमा हेर्न गयो भने मान्छे पनि छैन, के पनि छैन, खालि सर्टिफिकेट बाँडेका छन्। युनिभर्सिटी बनाउने युनिभर्सिटीका भिसीहरू नै भएर संसदीय समितिमा मैले 23-24 वर्ष युनिभर्सिटीमा मैले पढाएँ। मलाई अयोग्य भएर भिसी बनाएको हो कि के हो? यदि यस्तै गर्ने हो भने अब विश्वविद्यालय बनाउनु हुँदैन। मेरो अफिस भनेको यो मेरो ब्रिफकेस हो, 3 पाङ्ग्रे मेरो वाहन हो, एउटा कोठा छ, एउटा पिन छ, अरू केही पनि छैन भनेर भिसीले भनेको कुरा। यी सत्तामा बस्ने यो शिक्षा मन्त्रीहरू भनेको र आफ्नो मान्छेलाई पास गराउनुको निम्ति जाने शिक्षकहरूको जाँचले तिनीहरूले अचानक शिक्षा मन्त्री त्यहाँ पुग्यो, अरू राम्रा शिक्षकहरूलाई फेल गराए, तिनीहरूलाई आफ्नो खराब शिक्षकहरू सबैलाई पास गराए। यिनीहरू अपराधी बाहेक केही पनि होइन। यिनीहरू कम्युनिस्ट थिए, तर यिनीहरूले कोट मात्रै लगाएको हो कम्युनिस्ट भनेर, भित्र त उनीहरू काला मान्छेहरू नै हुन्, तिनीहरूको मन नै कालो,
चारित्रिक मानसिक सबै हिसाबले समस्याग्रस्त मानिसहरूले कब्जा जमायो।
दृष्टिकोण सबै हिसाबले खराब यिनीहरू। किनभने हामीले नयाँ मान्छे चिनेको होइन, यिनीहरूलाई वर्षौँसम्म आन्दोलनमा, जेलमा, सबै ठाउँमा सँगै यिनीहरूको यस्तो चरित्र होला भनेर हामीले कल्पना गरेका थिएनौँ। त्यसकारण हामीले यिनीहरूको विरोध गर्नुपर्छ। विरोध गरेनौँ भने हामीले अपराध गरेको हुन्छ, जनतालाई सचेत नपारेको दोष लाग्छ हामीलाई। थाहा पाउनेले किन बोलेनौ तिमी भनेर भन्ने अधिकार जनतालाई छ। त्यसकारण हामीले खुलेआम यिनीहरूको नाउँ किटी किटिकन हामी भनिरहेछौँ। र यदि होइन भने जसलाई हामीले आरोप लगाएका छौँ तिनीहरूले होइन यो मैले गरेको होइन भनेर भन्न सक्नुपर्छ, तर भन्ने आँट गर्दैन, गर्न सक्दैन।
तपाईलाई कता कता त्यस्तो महसुस त भएको छैन? एउटा भन्छ नि, हिजोको दिनमा जुन परिवर्तनका खातिर तपाईँ पनि एउटा अगुवाईको भूमिका, महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। 12 बुँदे दिल्ली सहमति हुँदै नेपालको राजनीतिमा यो ठाउँमा प्रवेश गरेको छ। यो परिवर्तनको तौर तरिका या त्यो 12 बुँदे जसरी भयो त्यो नै गलत थियो भन्ने तपाईँको ठम्मै निष्कर्षमा त होइन?
निश्चय हो, त्यो पनि हो। अब त्यसैमा अड्किरहनुपर्छ भन्ने छैन। यदि देशभक्त हो भने हामीले जे खाँचो छ, हाम्रो देशले जे मागेको छ, जनताको जे आवश्यकता छ त्यो हामीले गर्नुपर्ने थियो। होइन भने राजनीतिबाट तल झर्नुपर्छ। शिक्षा मन्त्री हुने अनि त्यो जल्लादको काम गर्ने, स्कुल कलेजलाई बर्बाद पार्ने, त्यो गर्न पाइँदैन। त्यो सधैँ सत्तामा रहिरहन्छ भन्ने कुरा होइन। नसोचेकन काम गर्नुहुन्न। गुटबन्दी गर्ने, गुटबन्दी उनीहरूको पार्टीमा गर्ने हो, जनताको बिचमा पक्षपात गर्न पाइँदैन।
तपाईँ अहिले जुन एउटा सशक्त प्रतिपक्षको जुन भूमिका निर्वाह गरिरहनु भएको छ नि, जुन मानिसलाई चेतना जागरणको कुरा गर्नुहुन्छ, यसरी चल्दैन जसरी खुलेर बोल्नुहुन्छ, यो भएका अरू इन्स्टिट्युसनहरू जो सरकारी छन् अथवा सामाजिक क्षेत्रमा उनीहरूको कुनै न कुनै कद एउटा ओज छ, त त्यस्ता मानिसहरू पनि अथवा त्यस्ता संयन्त्रहरू, संस्थाहरू कुनै फ्रन्टमा आइदियोस्, यसले यो गर्नुपर्छ है, अब यो यसरी पहल गरोस् नत्र तेरो पनि अस्तित्व रहँदैन भन्ने तपाईँले कुनै दृष्टिकोण बनाउनु भएको छ? आन्तरिक नेपालको राजनीतिक तागत, प्रशासनिक तागत या कुनै संयन्त्र त्यस्तो महसुस केही गर्नुभएको छ? कसैलाई अपिल गर्न चाहनुहुन्छ तपाईँ?
अब त्यस हिसाबले हेर्दा बुद्धिजीवीहरूले नै यो काम गर्नुपर्छ। फेरि पनि म त्यसमा जोड दिन्छु, यस्ता बुद्धिजीवीहरू पनि छन्। डाक्टरहरूको विषयमा धेरै चर्चा हुन्छ, यस्ता पनि डाक्टरहरू छन्। अब 20औं वर्षदेखि गाउँमा बसेका छन्, उनीहरूले आफ्नो रोगीहरूको निम्ति
हजुर, जो भूमिका एकदम तटस्थ अर्थात् अहम भूमिका निर्वाह गरेका छन्,
आफ्नो रोगीहरूको निम्ति अरूसँग पैसा मागेर पनि औषधि किनेर दिएका छन्। तिनीहरूको मूल्याङ्कन गर्नु पर्दैन।
त्यो कुन चिज हाम्रो यो जो पूर्वीय कल्चर, कुनै न कुनै हामी परम्परामा विश्वास गर्छौँ, आफ्नो मूल्य मान्यतामा हामी गौरव गर्छौँ। त हिजोका दिनमा यस्तो समाज थियो, हामी राम राज्यको पनि कुरा गर्छौँ नि, हिजोका समयको पनि कुरा गर्छौँ। के चिजले यसरी केले बिगार्दै बिगार्दै लग्यो?
त्यो त कम्युनिस्ट घोषणापत्रमा मार्क्स र एङ्गल्सले लेख्नु भएको थियो पहिले नै। यो पुँजीवादी व्यवस्थाले पुराना मूल्य मान्यता सबै खत्तम गर्यो, सबै दामले नाफाले निर्णय गर्छ। अब यो उत्पादनका साधनहरूलाई सामाजिकरण गरेपछि र योग्यता अनुसारको काम र काम अनुसारको ज्यालाको बन्दोबस्त गरेपछि, व्यक्तित्व विकासमा समान अवसर आएपछि अनि तेरो मेरो भन्ने बिस्तारै घट्दै गएपछि अनि त्यो फेरि त्यो पुरानो जुन मूल्य र मान्यता फेरि साबित हुन्छ र स्थापना हुन्छ।
तपाईँ बुद्धिजीवीको कुरा गर्दै हुन्थ्यो, बुद्धिजीवीहरूले परिवर्तन खातिर त्यो भूमिका निर्वाह गर्नुपर्छ, फेरि पनि म अपिल गर्छु भन्नुभयो। त्योदेखि बाहेकको कुनै अरू संयन्त्रबाट पनि तपाईँ केही आश गर्नुहुन्छ कि?
कर्मचारीहरूको बिचमा पनि छ, कर्मचारीहरूले इमान्दारीपूर्वक काम गर्ने पनि छन्, म घुस पनि खान्न, त्यो विदेशको सेवा पनि गर्ने भन्ने छन्, त्यस्ता पनि कर्मचारीहरू छन्। सबै एउटै किसिमका मानिसहरू हुँदैनन्, कुनै पनि वर्गमा पनि, कुनै पनि अथवा संस्थामा पनि। अब यसमा अब देशलाई जोगाउनेमा सबभन्दा महत्त्वपूर्ण भूमिका खेल्ने गुप्तचर विभाग पनि हो। गुप्तचर विभागले राम्रा मानिसहरूलाई बचाउनु पर्ने, सरकारले त्यो भनिरहनु पर्ने, संरक्षण गरिरहनु पर्ने हुन्छ, तिनीहरूको संरक्षणै गर्दैन। गुप्तचर विभागलाई आफ्नो पकेटको जस्तो बनाउँछ भन्ने गुप्तचर विभागले इमान्दारीपूर्वक कामै गर्न सकिरहेको छैन। प्रहरी त्यस्तै छ। सेनाको विषयमा पनि अहिले पैसा खाएर 5-5 लाख रुपियाँ दिएर सेनामा भर्ना भएको भन्ने मान्छेहरू छन्। यी सबै कुराहरू भन्दा एक त आफ्नो देशको एउटा गुप्तता भङ्ग हुने डर हुँदाहुँदै पनि त्यस्ता कामहरू गरिरहेका छन्। यसमा सबभन्दा पहिले माथिल्ला व्यक्तिहरू नै त्यसको निम्ति जिम्मेवार। कति त बुझेका हुँदैनन् तल्लो जातिले, तल्लो वर्गले। त्यसपछि जसले जसले त्यो मुख्य मुख्य पदमा बसेर काम गरेका छन् तिनीहरू नै सम्हाल्नुपर्छ। तिनीहरू सम्हालेनन् भने देश सम्हालिँदैन।
एक सन्दर्भमा तपाईँले यति जति गुप्तचरीमा संलग्न छन्, बाह्य शक्तिका लागि काम गर्ने भनेर एक सन्दर्भमा तपाईँले बोलेको कुरा बहुत चर्चा हुने गर्थ्यो, चर्चामा छ। त्यो साँच्चै हो, त्यस्तो छ भन्ने तपाईँलाई केही सूचना छ?
धेरै सम्भव त्यो त गुप्तचर विभागकै रिपोर्ट हो, त्यो छापेकै हो छ। त्यसकारण ती सबै कुराहरूमा ध्यान दिनुपर्ने। यी नेताहरू के गर्दैछन्? प्रधानमन्त्री हुँदैमा काम सिद्धियो, प्रधानमन्त्री भएको आराम गर्ने ठाउँ त होइन त्यो। त्यो सल्लाहकारहरू दिएको, सबै बन्दोबस्त गरिदिएको, त्यो आराम गर्नलाई दिएको होइन। त्यो सेन्ट्रोमा जाने आराम गर्ने हो भने काम गर्ने हो, योग्य मान्छेले ल्याउनु पर्यो। आफ्नो नातागोताहरू साथसाथै आउरे बाउरेहरू सबै राखेर कहाँ हुन्छ त्यो? त्यो पार्टी चलाएको होइन नि, सरकार चलाउनु भनेको।
नेपालमा संसारको यो नेपाल एउटा विचित्रको देश छ। पछिल्लो समयमा म पनि यसो नजिकबाट महसुस गर्ने प्रयत्न गर्दैछु, महसुस गरिरहेको छु। म फलाना देशको अर्थात् फलाना दूतावाससँग नजिक रहेको आधिकारिक मान्छे हुँ भनेर नेपाली नागरिक भन्छ। राजनीति गर्ने अगुवाहरू धेरै दाबी गर्छन्, लेनदेनको कुरा पनि आउँछ, रिपोर्टिङ गरेका कुराहरू पनि आम सञ्चार माध्यमहरूमा आएको छ। तर त्यसको निगरानी गर्ने, त्यसले मुलुकका अहितमा अपराध जन्ने जो गतिविधि गरिरहेको छ, अब त्यो त सोह्रै आना अपराध हो, सूचना लिक गर्ने, मुलुकको विरुद्धमा घात गर्ने, त्यो अ काइन्ड अफ त्यो मुलुकका लागि त्यो रेप हो। तर त्यसलाई कन्ट्रोल गर्ने संयन्त्र के भएको, मरेको यो सिद्धिएको हो यो?
तर मलाई के सूचना छ भने, मैले के थाहा पाउँछु भने, अब विभिन्न ठाउँबाट चर्चा पनि हुन्छ जनतामा, सेना, प्रहरी र गुप्त विभागलाई थाहा छ हिन्दुस्तानको कुन कुन नेताहरू कुन कुन होटलमा बस्छन् र कहाँ कुरा गर्छन्, त्यो सबै थाहा छ
त्यो चाहिँ एउटा सुखदै कुरा भयो, किनभने सूचना भएपछि त भोलिका लागि काम लाग्ने।
है छ। तर त्यो विषयमा गम्भीरता प्रधानमन्त्रीहरू र प्रमुख प्रतिपक्षी दलहरू नै सचेत छैनन्। यो गर्नुहुन्छ र हुँदैन भन्ने कुरो बुझ्दैन। प्रधानमन्त्रीले अब एउटा पार्टीको सह अध्यक्ष प्रचण्डजीले अनि प्रमुख प्रतिपक्षी दलले भारतीय गुप्तचर विभागको चिफलाई भेट्नुको के अर्थ छ? नेता हो तिनीहरू। मैले सुनेको उनीका हो होइन उहाँहरूले भन्नुपर्छ। मलाई आएको रिपोर्ट गलत छ भने हिन्दू राज्य बनाउने कोसिस तिनीहरूको, दुईवटा पार्टी, टु पार्टी सिस्टम बनाउने त्यसमा जोड दिएको छ भन्ने सुन्छु म। कति सत्य हो उहाँहरूलाई थाहा होला, उहाँहरूले बोल्नुपर्छ अनि थाहा हुन्छ के हो होइन। अब बिस्तारै बिस्तारै यति प्रतिशत नआएपछि त्यो पार्टीहरू जाने भने बिस्तारै दुई पार्टीको सिस्टममा त गइरहेकै छ। विदेशीहरूले जे जे भन्छ त्यसो गर्ने हो, आफ्नो देशको परिस्थिति अनुसार गर्नु पर्यो। हुन त सदनमा मैले सुरुदेखि नै आवाज उठाएको, कुनै जात र भाषाको आधारमा, धर्मको आधारमा राजनीतिक पार्टीहरू बन्न दिनु हुँदैन, क्षेत्रको नामबाट गर्नु हुँदैन भने जे जे हुँदैन त्यो सबै भयो। धर्मको नाममा पनि भयो, जातको आधारमा पनि भयो, क्षेत्रको आधारमा पनि पार्टीहरू बने। कसले गरेर? विदेशीहरूले गरेको। यो नेताहरू त अब विदेशीहरूले जे सिकाउँछ त्यही गर्ने हो। गुरुहरू नै बाहिरबाट आएपछि के लाग्छ? मुखले भनेर हुन्छ। यो त हामीले गरेको। ती पार्टीहरूमा कुन चाहिँ विदेशको कुन देशबाट सञ्चालित छ त्यो व्यक्ति त उनीहरूले खोट्याउनु पर्ने हो नि त। मुख नेपालीको हुन्छ तर ब्रेन अर्कैबाट सञ्चालित हुन्छ, स्थिति त्यो छ। अघि अब विषालु तरकारी आइरहेको विषयमा त हो हल्ला अस्ति नै भयो, तर सदनमा हामीले पहिलेदेखि नै भनेको हो र सिमाना पार सिमानामै त्यस्ता जाँच नै प्रयोगशालाहरू हुनुपर्छ, अनि मात्रै भित्र सामानहरू पठाउनुपर्छ, औषधिहरू पठाउनुपर्छ। 25 वर्षदेखि सदन चलिरहेछ, त्यो चाहिँ एउटा बनाउन सकिन्छ। 3 अरब रुपियाँ जान्छ एउटा देशको निम्ति। 3 अरब रुपियाँ भनेको के? अरबौँ अरब रुपियाँ त दिनको एउटा भ्रष्टाचारमा खर्च भइरहेको हुन्छ। भ्रष्टाचारमा त्यो पैसा मात्रै रोकिदिए पनि सबैलाई पुग्छ एकै वर्षलाई। जनता मर्नु हुने, अनि चाहिँ ती व्यापारीहरू रिसाउने, त्यस्तो विषादी औषधि पनि मेड इन बम्बे भनेर लेखेको हुन्छ त्यसमा, त्यो बिहारको कुनै ठाउँमा बनेको हुन्छ।
विषादी तरकारीको तपाईँले कुरा गर्नुभयो, यो अहिले
त्यो त हामी आफै प्रत्यक्षदर्शी हौँ।
परीक्षण त्यो रूपमा हुँदैन यहाँ, जुन मनपरी आइरहेको छ।
हुनुपर्छ। औषधि त औषधि नै गलत औषधि भएपछि त्यो छापेको एउटा छ, त्यो घरमा बनेको हुन्छ, त्यो साँचो मानेमा त्यो औषधि नै होइन। त्यो विषयमा ल्याबोरेटरीमा लगेर यो ठिक छ कि छैन भनेर जाँचेको भए हुन्थ्यो नि। र डाक्टरले औषधि लेखिदिन्छ, नाउँ त्यही हो, सबै जनताले सबै कुरो बुझेको हुँदैन, जति औषधि गरे पनि हुँदैन भनेको छ, मरिया छ जनताहरू, पैसा पनि खर्च भयो, मान्छे पनि गयो।
अपराध यसरी पनि भएको छ। तपाईँले विषादीको कुरा गर्नुभयो, औषधिको कुरा गर्नुभयो, अहिले बाढीबाट पीडित छन् नेपालीहरू, अनि यो संसद पनि छ, जनप्रतिनिधिको केन्द्रित थलो, प्रदेश पनि छ, प्रदेश सांसदहरू छन्, प्रदेश सरकार पनि छ, स्थानीय सरकार पनि छ।
एकदम।
अब यो सल्लाह छलफल ए यस्तो यस्तो भयो भन्ने विषयमा त्यो जनप्रतिनिधिहरूको थलोमा त्यसरी भयो भन्ने मान्छेले बुझ्न छोडे कि यस्तो खालको संसद, यस्तो खालको जनप्रतिनिधित्व, यसको के तुक छ बताउनुहोस् त।
अब संसद भनेकै अब जनताको भावना अभिव्यक्तिको मागहरू अभिव्यक्ति हुने ठाउँ हो त्यो। अनि सरकार भनेको त्यसलाई कार्यान्वयन गर्ने मान्छे हो, त्यो संस्था हो त्यो। लक्ष्मणपुर बाँधको विषयमा संसद सदस्यहरू सबै गएर हेरेको, यो त भत्काउनुपर्छ भन्ने भयो, यतिका प्रधानमन्त्रीहरू फेरि खोइ गरेको।
जसको सीता गाउँ सीता खान्छ उसको गीता गाउँछ भने जस्तै इन्डियाको पैसा खाएपछि अनि इन्डियासँग लड्न सक्छन्? खुर्दु लोटनवादी ए यस्तै हो, अहिले डुब्यो। कोशी योजनाको त सुरुदेखि नै विरोध गरेको हो नि, 12-15 सालमै विरोध गरेको हो जनताले। नेपाली कङ्ग्रेसले गर्यो, यस्तो गर्यो, के गर्यो नेपाली कङ्ग्रेसले, यो सब आइरहेछ। पप्पु कन्स्ट्रक्सनले 20औँवटा त्यस्तो अर्बौँ अर्ब रुपियाँ एक त्यसै दियो होला उसलाई। जहिलेसम्म भारतले भन्दैन तहिलेसम्म कुनै कुनै ठेकदारले दिँदैन। अहिले मेलम्चीको खानेपानीको कुरो उठ्यो, किन ढिलो भयो, किन ढिलो भयो, किन भयो थाहा छैन। अब थाहा भयो कि यो खानेपानीको एउटा मुख्य चिफ कसले बनायो भने एमाले बनाएको मान्छे हो, उसको जहानले खानेपानीको दर्ता गरेको छ। वर्षको 3 अरब रुपियाँ यिनीहरूले नाफा खान्छन् भनेर अखबारमा आएको छ, यसको जवाब पनि छैन। त्यसकारण नेपाली कङ्ग्रेस र एमालेकै कारणले देश अहिले झन्झन तल खस्दैछ। यसको मतलब एमाले भनेको अहिले माओवादी पनि हो, माओवादीको नेताहरू यसको जिम्मेवार। र ठेकदारको घरमा बस्ने प्रचण्डजी, अर्को घर छैन। अनि त्यो ठेकदारले नगरकोटो बाटो बनाएको अब 3-4 वर्ष भइसक्यो, जस्ताका त्यस्तै हिलो हिलो छ, सारा जाने ठाउँ छैन। र ठेकदारसँग इमान्दारीपूर्वक काम गऱ्यो भने उनले भन्छन् के गर्ने, नाफा खानको निम्ति हामीले ठेका लिएको हो, अब नेताहरूले दिनुपर्छ, कार्यकर्ताले दिनुपर्छ, प्राविधिकहरूलाई दिनुपर्छ, आधा पनि काम हुँदैन, के गर्ने भन्छ।
अर्थात् मुलुक बन्ने नेपाली उँभो लाग्ने, अर्थात् नेपालको अस्मिता कायम रहने छाँटकाँट यो अवस्थामा छैन।
यस ढङ्गले छैन।
त्यो सत्ता पक्ष त सत्ता पक्ष भयो, अनि त्यो प्रमुख प्रतिपक्ष काङ्ग्रेसबारे तपाईँको दृष्टिकोण के नि?
काङ्ग्रेस त खालि भागबन्डा खाने, न्यायाधीशको भागबन्डा खाने र जहाँ जहाँ मनोनित हुन्छ तिनीहरूको भागबन्डा खाने, त्यस्तो भागबन्डा खाए चाहिँ बोल्न सक्छन्? हरेक कुरामा भागबन्डामा। यो कस्टम अफिसरमा जति भ्रष्टाचार हुन्छ त्यसको भागबन्डा खाने, कार्यकर्ता भनेको त्यहाँ घुसाउने पैसा खानको निम्ति, अनि पार्टी चल्छ, देश चल्छ। दुवै पार्टी यस्तै हुने यिनीहरू ठुल्ठुला पार्टीहरू। यसको मतलब यो मधेसवादी पार्टीहरू इमान्दार छन् भने पनि होइन, यो अहिले पुरै राजपा यिनीहरू पनि, साथसाथै अब पञ्चहरूको पार्टीको त भन्नै परेन, उनीहरूको सिलसिलै त्यस्तो छ,
राजपा अलरेडी एक्सपोज्ड।
भन्नै परेन, सबै जनताले बुझेरै फालिएका हुन् यिनीहरू। त्यसकारण यो अहिले सरकार चलाइरहेको यिनीहरू इमान्दार छैनन्। इमान्दार भएको भए यो स्थिति देशले भोग्नुपर्ने थिएन।
अब म बिट मार्ने विषयतर्फ उन्मुख रहन्छु। साना पार्टीहरूको जो कुरा गर्छौँ, अर्थात् यो संसदभित्र रहेका, संसदभन्दा बाहिर रहेका र काहीँ न काहीँ जनदबाब सिर्जना गर्न सक्ने व्यक्तित्वहरू, एडभोकेसी गर्ने, समाजमा चेतना जागृत गर्ने, त तिनीहरूको औचित्य र भूमिका माथि प्रश्न मानिसहरू उठाउन थाले। किनभने सबै दलीय स्वार्थमा लपेटिए, टु पार्टी सिस्टममा जान थाल्यो, अनि साराका सारा मान्छे बिहानदेखि बेलुकासम्म फाइल लिएका छन्, दौडेका छन्, नेता घर चाकरी गरेका छन्, यो वा त्यो भएको छ। यो अब यो ढङ्गको अवस्थामा नेपाल प्रवेश गर्यो। त्यस कारणले अब सानोको तुक छैन, ठुलो भँगालो ठुलोमा आउनुहोस्, प्रवेश गर्नुहोस् समुद्रमा भनेर भन्छ।
अब त्यो त नबुझ्ने मान्छेको कुरा हो। औषधि भनेको भात खाए जस्तो खाँदैन नि, औषधिमा एक दुईवटा ट्याब्लेट खाँदैन होइन। त्यसरी साना पार्टीले गर्छ, हामी गरिरहेछौँ। जस्तो एउटा उदाहरण हिजो अस्ति अखबारमा आयो, क्युबा जस्तो सानो देश, त्यहाँ 1000 जनाको निम्ति 9 जना डाक्टर छ, झन्डै 111 जना मान्छेलाई एकजना डाक्टर पाउँछ त्यहाँ। हामीलाई विश्वविद्यालय दिएको भएदेखि हामी त्यस्तै गर्छौँ। र अहिले जति पनि मेडिकल कलेजहरू छ, मेडिकल कलेजहरूको एउटा माफियाहरूको एउटा गुट छ, अरबौँ रुपियाँ त्यो छ। यो सबै ठुल्ठुला पार्टीहरूले यिनीहरूसँग पैसा खाएका छन् चुनावमा।
देश खायो माफियाले, यत्र तत्र सर्वत्र।
फरकै पर्दैन, एक शब्द बोल्न सक्दैन। त्यसकारण भक्तपुरमा फोपो विश्वविद्यालय दिएन, यिनीहरूले यसरी मेडिकल कलेज खोल्छन् भनेर।
र यो काउन्सिल, मेडिकल काउन्सिलले पनि पैसा खान्छ। त्यहाँ त पत्रकारहरूले संसदको एउटा टोली जाँदाखेरि उनीहरूसँग सोधेका थिए, त्यो पहिले नै जानुपर्ने त्यो टोलीलाई यिनीहरूले पठाएन। नेपाली कङ्ग्रेसको संयोजक थियो त्यसमा, त्यसकारण यिनीहरू अपराधी हुन्। अनि उनीहरूले सबै बन्दोबस्त गरेपछि मेडिकल काउन्सिलबाट 40 जना मात्रै राख्नुपर्ने ठाउँमा 120 जना पढाइरहेको थियो त्यहाँ। एक हप्ताभित्र ढिलो गरिदिएपछि मेडिकल काउन्सिलले दिइहालेछ। अनि जाँच गर्ने मान्छेहरूले त त्यो चिठी देखाएपछि त के लाग्दै लागेन नि त।
अर्थात् सेटिङमा सारा चिज हुन्छ, सबै म्यानेज त्यसरी।
त्यसकारण नेपाली कङ्ग्रेस त्यो अपराधबाट मुक्तै हुन सक्दैन। उनीहरूले जतिसुकै कुरा गरे पनि जनतालाई थाहा छ यो कुरा। र पत्रकारहरूले सोधेका थिए त्यहाँ त्यो जाँच, तपाईँहरू ब्रिफकेस लिएर आउनुभयो कि ठुलो सुटकेस लिएर आउनुभयो तपाईँहरू भनेर, घुस खाएर आयो भनेको त्यो। नेपाली कङ्ग्रेस र यो सरकार चलाउनेहरूलाई लाज लाग्दैन? ठेत्तर भइसकेका छन् तिनीहरू।
ठेत्तर हो। म ठिक कार्यक्रमको अन्त्यमा आएँ, एकदम छोटकरीमा कृपया। यो तपाईँको जुन उमेर छ, तपाईँको जुन खालको छवि छ, जुन कद तपाईँले निर्माण गर्नुभएको छ, तपाईँमाथि मानिसले प्रश्न उठाएको छ, औँलो ठड्याएको छैन, मेरो आशय त्यो। कसैबाट तपाईँलाई यो देश सञ्चालन गर्ने बागडोर सम्हाल्ने अर्थात् प्रधानमन्त्रीको प्रलोभन या अझ राष्ट्रपतिकै प्रलोभन, त्यस्तोको कुनैले प्रस्ताव पनि गरेको थियो कि, या तपाईँ त्यो प्रस्ताव गरे पनि म जान्न भन्ने हिसाबले बस्नुभयो कि राजनीतिमा यसरी प्रतिपक्षमा मात्रै रहँदा अनि त्यो भूमिका निर्वाह गर्न सकिन्छ?
त्यो त अब प्रजातन्त्र भनेर हामीले स्वीकार गरेपछि जसको बहुमत हुन्छ उसले सरकार चलाउने हो। सानसाना पार्टीहरू सरकारमा जानुहुन्न, यो गलतै हुन्छ। र ठुल्ठुलो पार्टीहरूलाई नै दबाब दिने हो प्रतिपक्षले, यो भएन त्यो भएन के भन्नुपर्ने हो त्यो भन्नुपर्छ। त्यस कारणले यो यसलाई यहीँ छोडिदिउँ। तर अहिले देशलाई अप्ठ्यारो पर्ने कहाँनिर छ भने हिन्द प्रशान्त यो सैनिक सङ्गठनमा हामी जाँदैछौँ, इन्डो पेसिफिक भनेर।
इन्डो पेसिफिक
त्यो भन्ने बेलामा यो विकास निर्माणको कुरा गर्ने, यो विद्युत नेपालको विद्युत सिङ्गापुरसम्म पठाउने भन्ने, तर त्यसको आशय त्यो होइन। अमेरिकाको चङ्गुलमा हामी फस्दैछौँ। पैसा दिएर परराष्ट्र मन्त्री गएर त्यहाँको त्यो उनीहरूको त्यो पम्पियो भन्ने मोटा उसको जिउ देखेर सही गरेर आइदिएछ परराष्ट्र मन्त्री। त्यस्तो गर्नुहुन्छ कहिले नगरेको जस्तो, त्यस्तोलाई हामीले परराष्ट्र मन्त्री बनाएको छ। बुद्धिको खेल हो नि त्यो, कुस्ती लड्न गएको हो त्यो। कुस्ती लड्ने भए इन्डियामा छ नि धेरै कुस्तीबाजहरू, त्यही पठाइदिने हो त्यो पम्पियोलाई। यस्ता यस्ता काम गरेका छन् जो पहिले गरेकै थिएन नेपालले। र उत्तर कोरियासँग अब हामीले सम्बन्ध टुटाउनु पर्ने एउटा एसियाली देश जसले आफ्नो देशको स्वतन्त्रता र सार्वभौमिकता लड्दैछ, सिक्नुपर्ने त्यसबाट हो। अब उसको विरोधमा बोल्ने अमेरिकनहरूले, हामीले भियतनाम युद्धमा अमेरिकन विद्यार्थीहरू आउँदा हामी पनि विद्यार्थी थियौँ, त्यो कम्युनिस्टहरूले यस्तो गर्यो भन्यो। भियतनामी कम्युनिस्टहरूले उनीहरूको देशलाई जे बनाउन चाहन्छ त्यो बनाउने हो, तिमीहरूले भन्ने हो। त्यसो भए हाम्रो पञ्चायत व्यवस्था तिम्रो देशमा लागू गर्नुहुन्छ, तिमी तयार छौ तिमीहरू भन्दाखेरि त्यो त अर्काको देशमा भन, अनि तिमीहरू भियतनाममा जाने अर्काको देश भएन, अर्काको देशमा सेना पठाउने तिमीहरूले चुपचाप लागेको थियो। त्यस बेला भन्न सक्ने देशका जनताले परराष्ट्र मन्त्रीको बुद्धि हेर्नुहोस् त, त्यस्तो गलत काम तिनीहरूबाट भइरहेछ। अब हामीले सिक्नुपर्ने के हो भन्नु होला भने अब डब्लुटिओको विरोधमा हामीले खुब बोल्यौँ सदनमा, तर पहिले नै सही गरेर आइसकेपछि त्यो ठुल्ठुला देशहरूले, पश्चिमी देशहरूले सबैलाई दबाएर उनीहरूले बनाएको नियमभित्र हामीलाई बाँध्ने हो। अहिले देखियो चिनलाई त बाँध्न सकेन तिनीहरूले, किनभने उनीहरूले एकदम कानुनी ढङ्गले सङ्घर्ष गरेको छ। त्यो ठुलो देश भएर उनीहरूको पनि धेरै ठुलो सञ्जाल भएर मात्रै सम्भव भएको छ। त्यो त सानसानो देशसँग त्यति मान्छे नै हुँदैन होला अध्ययनको निम्ति। र यी सबै कुराहरू गर्दा अब हाम्रा बुद्धिजीवीहरू युनिभर्सिटीले त्यो विषयमा अहिलेसम्म पढाएकै छैन। कस्तो
समग्रमा भन्दा हामी हाम्रो स्वतन्त्र अस्मिता र पहिचानमाथि गम्भीर छैनौँ।
हामी आफ्नो अस्तित्व पहिचान क्रमशः क्रमशः गुमाउँदैछौँ। परराष्ट्र मामिलामा पनि हामी त्यो स्वतन्त्र खालको त्यो डगमगाएको छ।
परराष्ट्रमा हरेक क्षेत्रमा।
हस्, केही विषय म अरू कुरा गर्न चाहन्थेँ तर समयले यतिसम्म साथ दियो। फेरि अर्को पटक म यहाँसँग कुरा गर्नेछु।
धन्यवाद सर, धन्यवाद सर।
कार्यक्रममा आइदियो, धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नारायणमान बिजुच्छें रोहित, अध्यक्ष नेमकिपा। पछिल्लो नेपालको राजनीतिक अवस्था उप विश्लेषण गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।